नमस्कार साथीहरू, आज नेप्से इन्डेक्स 12.50 पोइन्ट्सले घटेर 2594.87मा क्लोज भएको छ। आजको मार्केट मुभमेन्ट हेर्दा ओभरअल बजारमा क्लियर विकनेस देखिएको छ, किनकि सर्ट टर्म ट्रेन्ड ब्रेक भइसकेको छ। आज ट्रेन्ड लाइन ब्रेक भइसकेको हुँदा कि त लिक्विडिटी लिएर माथितिर जान्छ भने ट्रेन्ड लाइन ब्रेक भइसकेपछि अझ तल डाउनफल हुने सम्भावना बढी हुन्छ। यदि हामी इन्ट्राडे स्ट्रक्चर हेर्ने हो भने मार्केटले लगातार लोवर हाई र लोवर लो बनाउँदै तलतिर मुभ गरेको देखिन्छ, जसले क्लियरली बियरिस मोमेन्टम कन्फर्म गर्छ। अहिले नेप्से फेयर भ्यालु ग्यापभित्र ट्रेड गरिरहेको छ। सामान्यतया फेयर भ्यालु ग्यापभित्र मार्केट अनस्टेबल हुन्छ, जहाँ प्राइसले फास्ट मुभमेन्ट देखाउन सक्छ, त्यसैले यहाँ रिस्क हाई हुन्छ। अब सपोर्ट साइडको कुरा गरौँ। हालको इमिडिएट माइनर सपोर्ट 2580 हो। यदि यो लेभल होल्ड भयो भने सर्ट टर्ममा टेक्निकल बाउन्स देख्न सकिन्छ। तर यहाँ ध्यान दिनुपर्ने मेन लेभल भनेको 2530 मेजर सपोर्ट हो, जहाँ हाइगर लो बनाएको छ। यदि मार्केटले यो लेभललाई ब्रेक गर्यो भने नेक्स्ट फेजमा स्ट्रङ सेलिङ प्रेसर र प्यानिक टाइप मुभमेन्ट देख्न सकिन्छ। आजको अर्को इम्पोर्टेन्ट सिग्नल के हो भने मार्केट घट्दा भोल्युम बढेको देखिएको छ। Normally falling price with rising volume भन्नाले सेलर्स एक्टिभ छन् भन्ने जनाउँछ, जुन मार्केटको लागि नेगेटिभ साइन हो। यसको अर्थ के हो भने बायर्स हाल विक छन् र सेलर्सले मार्केट कन्ट्रोल गरिरहेका छन्। त्यसैले अहिलेको कन्डिसनमा ब्लाइन्ड बाइङ बिल्कुल अभोइड गर्नुहोस्। सपोर्ट लेभलमा मार्केटको प्राइस रियाक्सन र कन्फर्मेसन आएपछि मात्र इन्ट्री लिनु सेफ हुन्छ। आज बजारले ट्रेन्ड लाइन ब्रेक गरिसकिएको छ भने अब सपोर्ट 2580मा कस्तो रियाक्सन गर्छ हेरौँ र सर्ट टर्म ट्रेड्सका लागि sell on risk strategy better देखिन्छ र लङ टर्म इन्भेस्टरले अझै वेट एन्ड वाच गर्नुपर्छ, किनभने 2530भन्दा तल नजानुन्जेलसम्म हाम्रो higher low change of character हुँदैन। त्यसैले पर्खेर वेट एन्ड वाच गर्नुपर्दछ। अन्त्यमा रिस्क म्यानेजमेन्ट बिना ट्रेड नगर्नुहोस्। क्यापिटल सेफ राख्नु नै फर्स्ट प्रायोरिटी हो। Stay safe. धन्यवाद।